आगामी आफ्नो चाहिँ देशको उन्नति र प्रगतिको यात्रा गर्न नदिने र आफ्ना थप अधिकारहरू प्राप्तिको निम्ति अगाडि बढ्न नदिने षड्यन्त्र अन्तर्गत यो भइराखेको छ र यो चाहिँ आफैमा भयङ्कर आपत्तिजनक कुरा छ। त्यसो भएको हुनाले देशलाई प्रतिगमनतिर लाने चाहिँ तपाईँको जुन हरकतहरू चलिराखेका छन् यो नेपाली जनताको निम्ति स्वीकार्य छैन र अहिले पछिल्लो नेपाली जनताको आकांक्षा, भावना र साझा चाहिँ तपाईँको उद्देश्यको एजेन्डाको प्रतिनिधित्व गरिराखेको समाजवादी मोर्चाको निम्ति यो सही छैन। समाजवादी मोर्चामा सहभागी पार्टीको निम्ति यो सही छैन। नेपालका कम्युनिस्टहरूको निम्ति यो सही छैन। वामपन्थीहरूको निम्ति यो सही छैन। प्रगतिशील लोकतन्त्रवादीहरूको निम्ति यो सही छैन र देशभक्त, सच्चा देशभक्तहरूको निम्ति यो सही छैन अथवा गणतन्त्रवादी र समाजवादीहरूको निम्ति यो सही छैन। त्यसो भएको हुनाले यो प्रतिक्रान्तिकारी हरकत भनेको देश जनताको निम्ति बडो चाहिँ तपाईँको दुर्दशा र दुर्भाग्य निम्त्याउने, देशलाई अशान्तितिर धकेल्ने र देशलाई फेरि चाहिँ तपाईँको नि एउटा भटकारोमा हाल्ने घटनाको रूपमा आउन थालेको छ। त्यस कारणले यसलाई सशक्त रूपमा प्रतिवाद गर्नको निम्ति आम नेपाली जनताको बीचमा अपिल गर्नुपर्छ समाजवादी मोर्चाको तर्फबाट। त्यसो भएको हुनाले र नेपाली जनताको बीचमा परामर्श पनि जरुरी छ। अनि यो कुरालाई दृष्टिगत गरेर आगामी चैत्र 1 गते बिहान नेपालका सबै बुद्धिजीवीहरू, नागरिक समाजसँग एउटा परामर्श र छलफल कार्यक्रम तय भएको छ आज एक। त्यसपछि दिउँसो 3 बजे भव्य पत्रकार सम्मेलन मार्फत पत्रकार साथीहरूसँगको पनि छलफल र बहस, आम जनतालाई अपिल गर्ने दोस्रो निर्णय भएको छ। तेस्रो निर्णय भनेको हामीले नर्मल्ली सोचेको चाहिँ तपाईँको चैत्र 24 गते एउटा ऐतिहासिक कार्यक्रम काठमाडौँमा गर्ने भनेर समाजवादी मोर्चाले अलरेडी सोचेका थियो। तर यो सबै घटनाक्रमलाई दृष्टिगत गरेर आगामी चैत्र 15 गते काठमाडौँमा गणतन्त्रको पक्षमा र प्रतिगामी र प्रतिगमनकारी हरकतको खिलाफमा, फाँसीवादी हरकतको खिलाफमा हजारौं जनताको काठमाडौँमा विरोध प्रदर्शन र विरोध सभाको आयोजना गर्ने निर्णय लिएको छ। आज मुख्यतः भएको चाहिँ तपाईँको एउटा विश्लेषणको सन्दर्भमा यो प्रतिगामी र प्रतिगमनकारी चाहिँ तपाईँको घटनाको रूपमा आउँदैछ भन्ने एउटा अपिल आम नेपाली जनता र सबै राजनीतिक पार्टीहरू जसले देशमा यो स्थिति सिर्जना गर्नको निम्ति कन्ट्रिब्युसन गर्नुभयो, उहाँहरू सबैसँग परामर्श गर्ने अनि त्यसपछि छलफल गर्ने र सबै चाहिँ संयुक्त रूपमा यसको प्रतिवाद गर्नको निम्ति समाजवादी मोर्चाको तर्फबाट पहल गर्ने एउटा यो चाहिँ निष्कर्षमा हामी पुगेका छौँ र अर्को 3वटा कार्यक्रमको चाहिँ तपाईँ घोषणा गरिएको छ र आज यही निर्णय लिएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।